बिहिबारको दिन हामी समसामयिक सेसन छलफल गर्छौँ, त्यो कुरा तपाईँहरूलाई अवगत नै छ। आज शुक्रबारको दिन सरले किन बिहिबार भन्नुभयो भन्ने लाग्यो होला, किनभने हिजो समसामयिक सेसन हुन सकेको थिएन, त्यो भएर हिजोको समसामयिकको सट्टा आज हामी गर्दैछौँ। तपाईँहरूको प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ। हामी हप्ताको शनिबार बाहेक अन्य छवटै दिन विभिन्न टपिकहरूको यथासम्भव भएसम्म म तपाईँहरूसँग जोडिन्छु, तर बिहिबार चाहिँ विशुद्ध रूपमा समसामयिक सेसन हुने गर्दछ। हिजो प्राविधिक समस्याको कारणले गर्दा इन्टरनेट थोरै अलिकति विक भयो, प्राविधिक समस्याको कारणले गर्दा यो सेसन सञ्चालन हुन सकेको थिएन र त्यो भएर हिजोको सट्टा समसामयिक सेसन आज हुँदैछ, त्यो भएर आज बिहिबार। र सम्पूर्ण साथीहरूलाई स्वागत छ। र हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय जोडिने गर्दछु। जीके फिडब्याक सेसन, जीके सबैका लागि जीके फिडब्याक सेसनका साथ तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि यो फिडब्याक सेसन भनेको गोल्डेन अवसर हो र सुनौलो अवसर हो। तपाईँहरूलाई अवगत नै छ, बिहिबारको दिन सञ्चालन हुने जीके फिडब्याक सेसन जुन समसामयिक विशेष हुन्छ र हामी यो युट्युबमाबाट मात्रै लाइभ गर्छौँ, समसामयिक सेसन चाहिँ फेसबुकबाट लाइभ हुँदैन। त्यो भएर जति पनि फेसबुकबाट जोडिनुभएका साथीहरू हुनुहुन्छ, नियमित रूपमा जोडिनु हुने अरू साथीहरूलाई पनि लिङ्क सेयर गरेर सहभागी जनाउनु होला। आज फेसबुकबाट लाइभ छैन, आज चाहिँ युट्युबबाट मात्रै लाइभ छ। त्यो भएर सबैजना साथीहरूलाई आजको सेसनमा पुनः पनि स्वागत गरेँ है। नमस्ते एभ्रिवान, नमस्ते एभ्रिवान, गुड इभिनिङ है त। के छ आवाज सुनिरहनु भएको छ? एम I audible? र च्याट गर्नुहोस्। अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ है त। आज फेसबुकबाट लाइभ छैन, त्यो भएर धेरैजना साथीहरूलाई थाहा नहुन सक्छ। कृपया जति पनि युट्युबबाट सुनिरहनुभएका साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ एकचोटि कृपया लिङ्क सेयर गरिदिनु होला। मैले फेसबुकमा चाहिँ यसको लिङ्क पोस्ट गरिदिएको छु, तपाईँहरू त्यहाँ गएर सेयर गरेर आउँदा पनि हुन्छ। सिधै युट्युबबाट पनि लिङ्कलाई चाहिँ सेयर गर्न चाहिँ मिल्छ, तर तपाईँहरूले चाहिँ गएर फेसबुकमा गएर लिङ्कलाई चाहिँ सेयर गर्नुहोला र सबैजना साथीहरू सहभागी जनाउनु होला। अब अर्को कुरा भनेको तपाईँहरूलाई एउटा कुरा के अवगत छ भने अहिले हरेक समयमा पैसा तिर्नुपर्ने समयमा तपाईँहरूलाई मैले के कन्ट्रिब्युट गरिरहेको छु भने जीके को सन्दर्भमा चाहिँ प्रत्येक हप्ताको एक दिन निशुल्क रूपमा समसामयिक सेसन गरिरहेको छु। प्रत्येक हप्ताको बिहिबारको दिन चाहिँ समसामयिक सेसन हुन्छ भनेर बुझ्ने र अरू दिन चाहिँ हामीले अन्य इक्जाममा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्छौँ र त्यसको बारेमा मैले तपाईँहरूलाई सहजीकरण गर्छु, फिडब्याक दिन्छु। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको प्रश्नहरूलाई हेर्ने हो भने यो सेसन एकदमै उपयोगी, एकदमै प्रभावकारी र धेरैजना साथीहरू जीके कसरी पढ्ने, के पढ्ने भन्ने समेत आइडिया थाहा नपाउनु भएका साथीहरूलाई यो फिडब्याक सेसन उत्तिकै उपयोगी भएको छ। यदि तपाईँहरू फेसबुक प्रयोगकर्ता हुनुहुन्छ अथवा युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने जहाँबाट जोडिँदा पनि हुन्छ, फेसबुकबाट जोडिँदा पनि हुन्छ। फेसबुक पेजको नाम पनि तपाईँहरूले यहाँ स्क्रिनमा देखिरहनु भएको यही नै छ है, फेसबुक पेजको। यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युब च्यानलको नाम पनि यही नै छ। तर हामी बिहिबारको दिन र विशेष गरी समसामयिक सेसन चाहिँ हामी फेसबुकबाट गर्दैनौँ। बिहिबारको दिन समसामयिक सेसन चाहिँ युट्युबबाट मात्रै हुन्छ र आज समसामयिक सेसन हो र हिजो विभिन्न कारणवश प्राविधिक समस्याले यो सेसन हुन सकेको थिएन, त्यो भएर हिजोको फिडब्याकको सट्टा आज मैले फिडब्याक सेसन दिइरहेको छु र सबैजना साथीहरूलाई पुनः पनि स्वागत छ। अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू, यो फिडब्याक सेसनले तपाईँहरूको जीके को तयारीलाई कति चाहिँ उपयोगी भएको छ त्यो कुरा तपाईँहरूलाई अवगत नै छ। यो कुरा विगतमा जीके कसरी पढ्ने, के पढ्ने भन्ने समेत आइडिया थाहा नपाउनु भएका साथीहरूलाई यो जीके फिडब्याक सेसनले एकदमै उपयोगी भूमिका खेलेको थियो। र यदि तपाईँहरू पनि लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ माध्यमिक तह, आधारभूत तह, सुरक्षा निकायतर्फ एएसआई इन्सपेक्टर लगायत विभिन्न सङ्गठित संस्था, सरकारी ब्याङ्किङ लगायत विभिन्न सेवा र तहको तयारी गरेर बसिरहनु भएको छ, तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ भने हरेक दिन बेलुका 9:15 बजेको सेसनमा तपाईँहरू यसको लाभ लिन सक्नुहुनेछ, जोइन गर्न सहभागी जनाउन सक्नुहुनेछ। ल, मैले यो चाहिँ तपाईँहरू जुन फेसबुकबाट के अरे युट्युबबाट सुनिरहनुभएका साथीहरू हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ आज फेसबुकमा लाइभ छैन, त्यो भएर रेगुलर रूपमा जोइन गरिरहनुभएका साथीहरूलाई लिङ्क सेयर गरेर सहयोग गर्नुहोला। यदि युट्युबबाट नै तपाईँहरूको मिल्यो भने व्हाट्सएप, मेसेन्जर विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्, आफू आबद्ध विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गर्नुहोस्। यदि युट्युबबाट सेयर गर्न मिलेन, तपाईँले लिङ्क कपी गर्न आएन भने युट्युबमा गएर मेरो फेसबुक पेज तपाईँलाई थाहा छ, त्यो फेसबुक पेजमा मैले पोस्ट गरिदिएको छु। आज फेसबुकमा लाइभ चाहिँ छैनौँ, तर मैले यो लिङ्कलाई चाहिँ पोस्ट गरिदिएको छु। त्यहाँ गएर सबैजना साथीहरू ल त 2 मिनटको टाइम दिन्छु, मैले धेरै टाइम लगिनँ। ल 15-20वटा 15-20वटा ग्रुपहरूमा सबैले सेयर गरेर आउनुहोस् है। हेर्नुहोस् त, यसरी प्रत्येक हप्ता निःशुल्क समसामयिकको क्लास होइन, अनि त्यसै गरेर प्रत्येक हप्ता यसरी शनिबार बाहेक यसरी तपाईँहरूको फिडब्याक सेसन भइरहेको छ। त्यो भएर तपाईँहरूले चाहिँ के गर्नु होला त, अरू साथीहरूलाई चाहिँ रेगुलर रूपमा जोइन गरिरहनुभएका साथीहरूलाई जानकारी दिनुहोला। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ है त। ल सबैजना साथीहरूलाई पुनः पनि स्वागत छ। एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। आज हामी युट्युबबाट मात्रै लाइभ भएको कारणले गर्दा साथीहरूले सेयर गर्नुहोस् र यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नगर्नुभएका साथीहरूले पनि के गर्नुहोला त, सब्सक्राइब गर्नुहोला। अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि चाहिँ सेसन सुरु गरिहाल्छु है त। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल च्याट गर्नुहोस् त साथीहरू। ल युट्युबमा मैले लिङ्क सेयर गरिदिएको छु। ल साथीहरू, युट्युबमा चाहिँ मैले लिङ्क सेयर गरिदिएको छु, के अरे फेसबुकमा तपाईँहरू चाहिँ आज अहिले भइरहेको लाइभ तपाईँहरू गएर सेयर गरेर आउनु होला। मैले साथीहरूलाई 2 मिनटको टाइम दिन्छु है त। ल आज हामी समसामयिक सेसन छलफल गर्छौँ। अरू दिन उत्तिकै महत्त्वपूर्ण छ, बिहिबारको दिन चाहिँ झनै धेरै महत्त्वपूर्ण छ, किनकि हामी बिहिबारको दिन समसामयिक सेसन छलफल गर्छौँ, त्यो कुरा तपाईँहरूलाई अवगत छ। ल सबैजना साथीहरूलाई पुनः पनि स्वागत छ है त। ल ओके, साथीहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अब मैले तपाईँहरूको धेरै टाइम लगिनँ है, किनकि समय व्यतीत भइसकेको छ। साथीहरूलाई मैले 2 मिनटको समय दिएको छु र 2 मिनटको समय चाहिँ के का लागि भने तपाईँहरूले अरू साथीहरूमा चाहिँ सेयर गरेर पुर्याउनका लागि है त। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल च्याट गर्नुहोस् त, अल्छी नगरौँ है। तपाईँहरूकै लागि यति धेरै मिहिनेत गरिरहेको हो, होप तपाईँहरू बुझ्नुहुनेछ भन्ने कुरा मैले आशा लिएको छु। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ है त। ल स्क्रिन मार्फत तपाईँहरूले टाइम देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय चाहिँ तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है त। आज हामी युट्युबमा मात्रै लाइभ छौँ र साथसाथै चाहिँ के बुझ्नु पर्यो भने यो सेसन चाहिँ समसामयिक सेसन हो र हिजो बिहिबार प्राय चाहिँ हामीले बिहिबारको दिन नै गर्छौँ र प्राविधिक समस्याको कारणले गर्दा हिजो चाहिँ लाइभ हुन सकेको थिएन, त्यो भएर हिजोको सट्टा चाहिँ आज गरेको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्न पर्यो है त। ल नमस्ते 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 सर भनिरहनु भएको छ सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ आजको सेसनमा है त। ल सबैजना साथीहरू, मैले युट्युबमा चाहिँ लिङ्क सेयर गरिदिएको छु, सबैजना साथीहरू सेयर गर्नुहोला र फेसबुकबाट हेरिरहनुभएका साथीहरू युट्युबमा जोडिनु होला। युट्युब च्यानलको नाम चाहिँ आसपन उपाध्याय रहेको छ, तपाईँहरू युट्युबमा आएर जोइन गर्न सक्नुहुनेछ है त। युट्युबमा सर्च गर्नुहोस् है, यदि मिलेन त्यहाँ लिङ्क भने युट्युबमा आएर तपाईँहरू जोइन गर्न अथवा जोडिन सक्नुहुनेछ है त। ल नमस्ते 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 सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ। के छ आवाज त ठिक छ नि है? हिजोको सट्टा आज फिडब्याक सेसन भएको हो भन्न खोजेको है त। हिजो फिडब्याक सेसन हुन सकेन, त्यो भएर हिजोको सट्टा आज भएको है। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल आजको लागि पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ र नोट गर्ने बानीको पनि विकास गर्न पर्यो है। र पहिलो नम्बर प्रश्न चाहिँ हेर्नुहोस् त के भनेको छ भने साथीहरू, सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ? Option number 1 is Qatar, option number 2 is Uzbekistan, option number 3 Mexico, option number 4 Haiti. सन् 2026 को फिफा विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ? फिफा विश्वकप है, फिफा विश्वकपमा चाहिँ पहिलो पटक 48वटा मुलुकहरू सहभागी थिए। त्यो 48वटा मुलुकहरू मध्येबाट समूह चरणबाट 32वटा मुलुकहरू मात्रै नकआउट चरणमा पुग्छन्, त्यो तपाईँलाई थाहा छ हैन, नकआउट चरणमा पुग्छन्। जस अन्तर्गत चाहिँ सन् 2026 को विश्वकपबाट है, फिफा विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ भनेर चारवटा विकल्प दिएको छ र विकल्पमा चाहिँ कतार, उज्बेकिस्तान, मेक्सिको र हाइटी गरेर चारवटा विकल्प रहेको छ। अब यसको कन्सेप्ट बुझ्नुहोस्। अहिले फिफा विश्वकपको टाइम हो, मैले तपाईँलाई प्रत्येक हप्तामा एक दुईवटा प्रश्न त फिफा विश्वकपबाट नै राखेको छु, किनकि हामी अपडेट हुँदै गयो भने पढ्न सजिलो हुन्छ। अब एकैचोटि फिफा विश्वकप सकियो भने डिटेलमा नोट त आइहाल्छ। र अहिले के बुझ्नु पर्यो भने 2026 को फिफा विश्वकप, ल फिफा विश्वकपमा सहभागी मुलुक भनेको 48वटा मुलुकहरू सहभागी मुलुकहरू हो है, सहभागी मुलुकहरू 48वटा है, सहभागी मुलुक 48वटा। र अस्ति भर्खरै यो के भन्छ विद्युत प्राधिकरणलाई चाहिँ यता आइसिसी क्रिकेट विश्वकपको सोधेको थियो, आइसिसी चाहिँ विश्वकपको सोधेको थियो, तपाईँलाई यो फिफाको सोध्यो भने 48वटा मुलुकहरू सहभागी भएका छन्। र समूह कतिवटा त? समूह भनेको 12वटा समूह है, 12वटा समूह। र प्रत्येक समूहमा चाहिँ के हुन्छन् त? प्रत्येक समूहमा चाहिँ 4वटा मुलुकहरू हुन्छन्। हेर्नु है, समूह भनेको चाहिँ प्रत्येक समूहमा 4वटा मुलुकहरू हुन्छन् र प्रत्येक समूहमा 4वटा मुलुक र 12वटा समूह भएपछि 12 चौको कति भयो त? 48 भयो हैन। 12 चौको चाहिँ के हो त? 48 भयो। र यसरी यो 12वटा समूह मध्येबाट अब टप 2 त यत्तिकै पनि गइहाल्छ र उत्कृष्ट टप 3लाई पनि समूह चरणबाट नकआउट चरणमा प्रवेश गर्ने भन्ने हुन्छ। नकआउट भनेको चाहिँ अब यो टप 32मा पर्न बित्तिकै टप 32बाट सिलेक्सन भएर 16, 16बाट 8, 8बाट 4 सेमी फाइनल, त्यसपछि फाइनल, फाइनल हुँदै चाहिँ फाइनलमा जसले जित्छ उनी विजेता हुने हो, त्यो कुरा पनि तपाईँलाई थाहा छ। र जस अन्तर्गत चाहिँ समूह चरणमा जुन 48वटा मुलुकहरू सहभागी भएका थिए 12वटा समूहमा, र त्योबाट बाहिरिने पहिलो मुलुक भनेको छ हाइटी, र हाइटी भनेको चाहिँ पहिलो मुलुक हो। र समूह चरणबाट छनौट हुने अथवा नकआउट चरणमा पुग्ने भनेको चाहिँ मेक्सिको हो साथीहरू है त। यो मेक्सिको भनेको चाहिँ के हो भने यो मेक्सिको भनेको समूह चरणबाट छनौट हुने भने पनि है, समूह चरणबाट नोट गर्नुहोस्, समूह चरणबाट छनौट हुने पहिलो, छनौट हुने पहिलो फिफा विश्वकप 2026मा समूह चरणबाट छनौट हुने पहिलो मुलुक भने पनि अथवा चाहिँ नकआउट चरणमा पुग्ने पहिलो मुलुक भने पनि नकआउट चरणमा पुग्ने पहिलो मुलुक चाहिँ कुन हो भन्यो भने पहिलो मुलुक चाहिँ कुन हो त? यो पहिलो मुलुक चाहिँ मेक्सिको हो। यो कुरा पनि जान्नुहोस् है। जस्तो नकआउट चरणमा पुग्ने पहिलो अथवा समूह चरणबाट छनौट हुने पहिलो को रहेछ? मेक्सिको रहेछ। नकआउट भने पनि अथवा तपाईँहरूलाई चाहिँ यो समूह चरणमा भने पनि कुरा एउटै हो, त्यो चाहिँ मेक्सिको रहेछ। र बाहिरिने पहिलो टोली चाहिँ हाइटी हो। र फिफा विश्वकप 2026 को पहिलो खेल कुन कुन देशबीच भएको थियो भनेर सोध्न सक्छ। उद्घाटन खेल मेक्सिको र दक्षिण अफ्रिका, यो पनि लेख्नुहोस्, मेक्सिको भर्सेस दक्षिण अफ्रिका, मेक्सिको भर्सेस दक्षिण अफ्रिका। यो के हो त? मेक्सिको भर्सेस दक्षिण अफ्रिका भनेको फिफा विश्वकप 2026 को पहिलो खेल कुन कुन देशबीच भएको थियो? फिफा विश्वकप 2026 को फिफा विश्वकप 2026 को पहिलो खेल है, पहिलो खेल चाहिँ कुन कुन देशबीच भएको थियो भन्यो भने पहिलो खेल अथवा उद्घाटन खेल चाहिँ मेक्सिको र दक्षिण अफ्रिका बीच भएको थियो। यो पनि जान्नुहोस्। मेक्सिको भनेको के रहेछ? समूह चरणबाट छनौट हुने रहेछ। बाहिरिने भनेको चाहिँ हाइटी रहेछ, अथवा यसलाई हैटी भनेर प्रनाउन गर्दा पनि हुन्छ, हैटी अथवा हाइटी। र Haiti is the correct answer साथीहरू। हाइटी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 हाइटी है त। ल अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 206 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र दोस्रो नम्बर प्रश्नतिर लागौँ। र आजको लागि दोस्रो नम्बर प्रश्न यस प्रकार रहेको छ। र दोस्रो नम्बर प्रश्न, हालसालै सन् 2026 जुनमा देहाएको कुन देशका प्रधानमन्त्रीले पदबाट राजीनामा दिएका छन् है? Option number 1 Japan, option number 2 Bharat, option number 3 बेलायत, अप्सन नम्बर 4 क्यानाडा। ल भन्नु त, हालसालै 2026 जुनमा कुन देशका प्रधानमन्त्रीले पदबाट राजीनामा दिएका छन्? र विकल्पमा चाहिँ जापान, भारत, बेलायत र क्यानाडा गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। र जति पनि युट्युबबाट जोडिनुभएका साथीहरू यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है, र नोट गर्ने बानीको पनि विकास गर्नुहोस्। र यसको सही विकल्प भनेको चाहिँ बेलायत हो साथीहरू है। 2026 जुनमा कुन देशका प्रधानमन्त्रीले पदबाट राजीनामा दिएका छन् भनेर सोधेको छ। यो चाहिँ बेलायतका प्रधानमन्त्री कियर स्टामरले है। बेलायतका प्रधानमन्त्री को हुन् त? कियर स्टामर भनेर बुझ्ने। कियर स्टामर भनेका चाहिँ यो बेलायतका प्रधानमन्त्री हुन्। र यो यिनै प्रधानमन्त्री राजीनामा दिने कहाँका रहेछन्? बेलायत अथवा युकेका प्रधानमन्त्री। र बेलायतका प्रधानमन्त्री कियर स्टामरले कहिले राजीनामा दिए भन्यो भने 2026 जुन 22 मा राजीनामा दिएका। यो मिति पनि लेख्नुहोस्, 2026 जुन 22 मा, 2026 जुन 22 मा राजीनामा दिएका हुन्। हेर्नु है, पदबाट राजीनामा 2026 जुन 22 मा राजीनामा दिएका, 2026 जुन 22 मा राजीनामा दिएका हुन्। कसले दिएका हुन् त? यो चाहिँ कियर स्टामरले दिए। र प्रश्नले कुन देशका प्रधानमन्त्रीले भनेको छ? उनी चाहिँ बेलायतका प्रधानमन्त्री हुन्। बेलायतका प्रधानमन्त्री कियर स्टामर 2026 जुन 22 मा राजीनामा दिएका है त। र यसको सही विकल्प बेलायत is the correct answer. बेलायत भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र साथीहरू आज हामी युट्युबबाट मात्रै लाइभमा छौँ, फेसबुकबाट लाइभमा छैनौँ, त्यो भएर कतिपय साथीलाई थाहा नहुन सक्छ। साथीहरूले चाहिँ के गर्नु होला त? लिङ्कलाई चाहिँ सेयर गरेर सहयोग गर्नु होला है त साथीहरू। ल ओके, दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 बेलायत। ल अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि तेस्रो नम्बर प्रश्न यस प्रकार रहेको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 अनुसार सबैभन्दा धेरै बेरुजु रहेको प्रदेश कुन हो? Option number 1 Koshi, option number 2 Bagmati, option number 3 Madhesh, option number 4 Gandaki. बितेको पिएमलाई किन स्टडी गर्नु पर्यो सर भन्नुभएको छ। राजीनामा दिएको हो नि त, अनि अन्तर्राष्ट्रिय प्रमुख घटना भएन त, अन्तर्राष्ट्रिय प्रमुख घटना भएको कारणले गर्दा पढ्ने। नेपालको जस्तो प्रधानमन्त्री हो र 6-6 महिनामा परिवर्तन भइरहने, बेलायत जस्तो देश हो नि। अहिले त अब 5 वर्षसम्मका लागि होलान् है, त्यस्तो नहोस्। कहिले प्रचण्ड, कहिले केपी, कहिले शेरबहादुर आएको जस्तो हो र होइन नि। ल यसको सही विकल्प भनेको मधेस। मधेस भनेका साथीहरूको मिलेको छ र अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र यता ध्यान दिनुहोस्, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 को वार्षिक प्रतिवेदन भनेको 63औं वार्षिक प्रतिवेदन हो। मैले यो सातवटै प्रदेशको लेखाइदिन्छु, तपाईँले नोट गर्नुहोला है, कहिलेकाहीँ यो प्रदेशको भनेर सोधिन सक्छ। 1.12%, अनि त्यसै गरेर 3.77%, 3.77%, 0.83% है, 0.83%, त्यसपछि 1.44%, 1.44%, 1.27% कति भयो? 1 2 3 4 5वटा भयो। अनि त्यसै गरेर चाहिँ 2.08%, 2.08%, 1.53%। ल सातवटा प्रदेशको बेरुजु अहिले यही छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार 1.12% भनेको यो कोशी प्रदेशको बेरोजु, 3.77% भनेको मधेस प्रदेशको बेरोजु, 0.83 भनेको बागमती प्रदेशको बेरोजु, 1.44% भनेको गण्डकी प्रदेशको बेरोजु। महालेखा परीक्षकको यो चाहिँ 63औं वार्षिक प्रतिवेदन अनुसार 1.27 भनेको लुम्बिनी प्रदेशको बेरोजु, 2.08% भनेको चाहिँ यो कर्णाली प्रदेशको बेरोजु र 1.53 भनेको सुदूरपश्चिम प्रदेशको बेरोजु। अब हेर्नुहोस्, यो सातवटा प्रदेशको बेरोजु अन्तर्गत सबैभन्दा धेरै कसको छ? सबैभन्दा धेरै भनेको मधेस प्रदेशको 0.77% सबैभन्दा धेरै, र सबैभन्दा थोरै कसको छ? 3.77 मधेसको सबैभन्दा धेरै र 0.83 बागमतीको सबैभन्दा थोरै। यसरी हेर्ने हो भने महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 अनुसार सबैभन्दा धेरै बेरुजु रहेको प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो। र यही क्वेसनलाई मोडिफाई गरेर सबैभन्दा थोरै बेरुजु रहेको प्रदेश भन्यो भने थोरै बेरुजु रहेको प्रदेश भनेको चाहिँ बागमती, धेरै बेरुजु रहेको चाहिँ मधेस। बेरुजु भनेको अनियमित रकम हैन, हिसाब नदेखिएको रकम भनेको सामान्य अर्थमा बेरोजु हो। महालेखा परीक्षक गर्दाखेरि हैन हिसाब देखाउन नसकिएको रकम बेरोजु है त। ल, Madhesh is the correct answer. Madhesh भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 मधेस प्रदेश। रुजु नभएको, एकदमै रुजु हुन बाँकी रहेको रकम बेरोजु। ल, कानुनी रूपमा रुजु नगरिएको, रुजु हुन नसकेको। ओके, आजको लागि चौथो नम्बर प्रश्न यस प्रकार रहेको छ। के भनेको छ हेर्नुहोस् त, राष्ट्रिय धान दिवस, मिठो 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 प्रश्न। राष्ट्रिय धान दिवस 2083 कतिौँ राष्ट्रिय धान दिवस हो? अप्सन नम्बर 1 23औँ, अप्सन नम्बर 2 22औँ, अप्सन नम्बर 3 24औँ, अप्सन नम्बर 4 21औँ। राष्ट्रिय धान दिवस 2083 कतिौँ राष्ट्रिय धान दिवस हो? 23औँ, 22औँ, 24औँ र 21औँ। ल भन्नुहोस्, धान दिवस भनेको प्रत्येक वर्ष असार 15 गते हामी राष्ट्रिय धान दिवस मनाउँछौँ। राष्ट्रिय धान दिवस 2083, अब हामीले 83 असार 15 गते राष्ट्रिय धान दिवस मनाउँदैछौँ र प्रश्नले कतिौँ राष्ट्रिय धान दिवस हो त 2083 को भनेर सोधेको छ। जस अन्तर्गत के बुझ्नु पर्यो भने हेर्नु है, जस्तै राष्ट्रिय धान दिवसको सन्दर्भमा कन्सेप्ट बुझ्ने हो भने 2060 मङ्सिर 29 गते, हेर्नु है, 2060 मङ्सिर 29 गते यो मिति भनेको चाहिँ निर्णय गरियो। 2060 मङ्सिर 29 गते धान दिवस मनाउने निर्णय गरिएको थियो। धान दिवस मनाउने निर्णय, नेपालमा धान दिवस मनाउने निर्णय चाहिँ कहिले गरियो भन्यो भने 2060 मङ्सिर 29 मा गरियो। र यसरी 60 मङ्सिर 29 मा निर्णयका आधारमा 2061देखि धान दिवस मनाउन सुरु भयो। 2061देखि धान दिवस मनाउन सुरु, धान दिवस मनाउन चाहिँ सुरु गरियो, धान दिवस मनाउन सुरु गरियो। 61को निर्णय र के अरे 60को निर्णय र 61देखि मनाउन सुरु। नेपालमा कहिलेदेखि धान दिवस मनाउन सुरु गरिएको हो भनेर सोध्यो भने विक्रमसम्म 2061देखि धान दिवस मनाउन सुरु गरिएको हो। यसरी 61देखि मनाउन सुरु गरिएको धान दिवस 2083को धान दिवस भनेको 23औँ राष्ट्रिय धान दिवस हो। यति मात्रै जानेर हुन्छ त? हुँदैन। 83को नारा के हो भनेर सोध्छ। 2083को नारा पढ्ने होइन त। अब 2083को नारा राष्ट्रिय धान दिवस 2083को नारा के रहेको छ? जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि है त। ल, जलवायु मैत्री लेख्नुहोस्, जलवायु मैत्री प्रविधि, जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि, धानमा आत्मनिर्भरता, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ, समृद्धि भन्ने नाराका साथ यो चाहिँ 2083को धान दिवस मनाउने निर्णय गरिएको छ। अनि त्यसै गरी 2082को नारा चाहिँ के थियो त? धान बालीमा सघनता, हैन, खाद्य सुरक्षा र आत्मनिर्भरता। लेख्दा हुन्छ, धान बालीमा सघनता, धान बालीमा सघनता, सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता, खाद्य सुरक्षा, खाद्य सुरक्षा र आत्मनिर्भरता, आत्मनिर्भरता। यो चाहिँ 2082को नारा थियो, यो पनि जानिराख्नुहोस् है। यो चाहिँ 2082को नारा। 2083 आयो र सर भन्नुभएको छ, पढ्नुहोस् न हो साथीहरू, नआए पनि नारा त यही हो नि 2083को। आसमान सरले भनिसकेपछि 2083 जेठ 15 गते धान दिवसको नारा यही हो, पढ्नु न ल, यही हो। जहिले आए नि, भोलि आए नि, पर्सि आए नि, पढ्न चाहिँ यही पनि पढ्नुपर्ने, त्यो भएर पढ्नुहोस्। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि। धान दिवस नमनाउँदै जान्ने हो भनेर खुसी भएर पढ्ने, ह्याप्पी भएर है त। ल ओके, यसको सही विकल्प भनेको चाहिँ जलवायु मैत्री प्रविधि, आत्मनिर्भरता र समृद्धि। असार 15 गते, प्रत्येक वर्ष असार 15 गते धान दिवस मनाउने निर्णय चाहिँ मङ्सिर 29 गते, ए जेठ 15 गते भने मैले, असार 15। ल साथीहरू, Okay okay, wait wait wait, असार 15 गते है। धान दिवस भनेको 2083 असार 15, असार 15 गते, ल सरी असार 15 गते चाहिँ धान दिवस, धान दिवस। ओके, टङ स्लिप भएर कहिलेकाहीँ ठ्याक्कै एउटा भनेको अर्को भनिन्छ। असार 15 गते धान दिवस र 83को नारा भनेको चाहिँ यही हो ल। ओके, र यस सँगसँगै 23औं धान दिवस हो, राष्ट्रिय धान दिवस। र पाँचौं नम्बर प्रश्न यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घको महिला आयोगको बैठक 2026 कहाँ सम्पन्न भएको छ? रोम, यसै गरेर चाहिँ हेग, यसै गरी जेनेभा र यसै गरी न्युयोर्क। ल भन्नु त, संयुक्त राष्ट्रसङ्घको महिला आयोगको बैठक 2026 कहाँ सम्पन्न भएको छ? विकल्पमा चाहिँ option number 1 is Rome, option number 2 is Hague, option number 3 is Geneva, option number 4 is New York. यसको सही विकल्प संयुक्त राष्ट्रसङ्घको महिला आयोगको बैठक 2026 भनेको चाहिँ न्युयोर्कमा सम्पन्न भएको हो। न्युयोर्क भनेका साथीहरूको चाहिँ मिलेको छ, ए न्युयोर्क भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल 130 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। अर्को नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको महासभाको 81औं अध्यक्षका रूपमा निर्वाचित कुन मुलुकको हुन्? Option number 1 Bangladesh, option number 2 Myanmar, option number 3 Germany, option number 4 Pakistan. संयुक्त राष्ट्रसङ्घको महासभाको 81औं अध्यक्षका रूपमा निर्वाचित कुन मुलुकका नागरिक हुन्? Option number 1 is Bangladesh, option number 2 is Myanmar, option number 3 is Germany, option number 4 is Pakistan. ल यसको सही विकल्प भनेको चाहिँ option number 1 Bangladesh is the correct answer. जम्मा 16 जना साथीहरूले सही विकल्प दिनुभएको छ है। यस्तो क्वेसन तपाईँहरूले आसमान सरको क्लासमा मात्रै जान्ने अवसर पाउनुहुन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाको 81औं अध्यक्ष 2026 सेप्टेम्बर 8 देखि कार्यकाल सुरु हुँदैछ, कार्यकाल सुरु भएको छैन। 2026 सेप्टेम्बर 8 देखि चाहिँ कार्यकाल सुरु हुँदैछ, 8 देखि कार्यकाल सुरु हुँदैछ, कार्यकाल सुरु है, कार्यकाल सुरु हुँदैछ। र अहिलेको 80औं हुन् भने अबको कति हुन् त? 81औं हुन्। महासभाको अध्यक्षको कार्यकाल भनेको एक वर्षको मात्रै हुन्छ, त्यो तपाईँलाई थाहा छ। महासभाको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ त? कार्यकाल एक वर्षको हुन्छ। र अब 2026 सेप्टेम्बर 8 देखि कार्यकाल सुरु हुने अबको 81औं युएनओ महासभाको अध्यक्ष भनेको बङ्गलादेशका खलिलुर रहमान है, खलिलुर रहमान, खलिलुर रहमान हुन्, खलिलुर रहमान। र कहाँ कहाँ हुन् त? खलिलुर रहमान यो कहाँ कहाँ हुन् त? बङ्गलादेशका हुन् भन्ने कुरा बुझ्नु पर्यो, बङ्गलादेशका खलिलुर रहमान। अनि त्यसै गरेर चाहिँ हालको भनेको चाहिँ कति हुन् त? हालको भनेको चाहिँ 80औं हुन् अन्नालेना बेरबोक है त। त्यो 80औं भनेको चाहिँ जर्मनीकी नेत्री को हुन् त? अन्नालेना बेरबक है, अन्नालेना बेरबक। अन्नालेना बेरबक भनेको चाहिँ कहाँ की हुन् त? यो चाहिँ अन्नालेना बेरबक भनेको चाहिँ जर्मनीकी हुन्। ल यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। हालको युएनओ महासभाको अध्यक्ष को छ भन्यो भने अन्नालेना बेरबक छिन्। कहाँको हुन्? जर्मनीको हुन्। कति हुन्? 80औं हुन्। युएनओ महासभाको 81औं अध्यक्ष अब योभन्दा पछि कार्यकाल सुरु हुने अन्नालेना बेरबकको कार्यकाल 2026 सेप्टेम्बरमा सकिँदैछ र त्यसपछि हुने अध्यक्ष भनेको चाहिँ खलिलुर रहमान बङ्गलादेशका। यसको सही विकल्प Bangladesh is the correct answer. यस्तो अपडेटेड कुराहरू थाहा पाउनका लागि आसमान सरको क्लासमा आउनुपर्छ साथीहरू, बुझ्नुभयो नि? ल okay, Bangladesh is the correct answer. Bangladesh भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। सातौं नम्बर प्रश्न, सातौं नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा कुल कति बैंक तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्? अप्सन नम्बर 1 105 वटा, अप्सन नम्बर 2 104 वटा, अप्सन नम्बर 3 106 वटा, अप्सन नम्बर 4 103 वटा। आर्थिक सर्वेक्षण 2082-83 हाल 82-83 अनुसार हाल नेपालमा कुल कति बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्? विकल्पमा 105, 104, 106 र 103 गरेर चारवटा विकल्पहरू दिएको छ। अब यस अन्तर्गत चाहिँ क वर्गका ब्याङ्क, ख वर्गका ब्याङ्क, ख ग वर्ग, घ वर्ग भन्छ हैन। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्तीय कम्पनी, लघुवित्त कम्पनी, विकास ब्याङ्क, त्यो भनेका त्यो गरेर जम्मा चाहिँ सामान्यतया हामी क वर्गको ब्याङ्कलाई वाणिज्य भन्छौँ, ख वर्गको विकास ब्याङ्क हो, ग वर्गको वित्तीय कम्पनी हो, घ वर्गको लघुवित्त कम्पनी भन्छ हैन, सामान्य हामीले बुझ्ने भाषामा। आर्थिक सर्वेक्षण 2082-83 अनुसारको अपडेट हेर्ने हो भने हेर्नु त, क वर्गका ब्याङ्क जसलाई हामी वाणिज्य ब्याङ्क भन्छौँ, वाणिज्य ब्याङ्क कतिवटा छन्? वाणिज्य ब्याङ्क अहिले नेपालमा सञ्चालन रहेका क वर्गका ब्याङ्क अथवा वाणिज्य ब्याङ्क भनेको 20वटा रहेका छन् हाल। ख वर्गका ब्याङ्कलाई विकास ब्याङ्क भनेर चिन्छौँ हामी, विकास ब्याङ्क। र अहिले सञ्चालनमा रहेका विकास ब्याङ्क भनेको कतिवटा छ? विकास ब्याङ्क भनेको चाहिँ 17वटा छ। र साथसाथै चाहिँ अर्को यो पूर्वाधार विकास ब्याङ्क भन्छ, त्यो चाहिँ एउटा छ है। पूर्वाधार विकास ब्याङ्क, पूर्वाधार विकास ब्याङ्क चाहिँ एउटा छ है। पूर्वाधार विकास ब्याङ्क, विकास ब्याङ्क 17वटा, पूर्वाधार विकास ब्याङ्क भनेको चाहिँ एउटा। कुन हो यो पूर्वाधार विकास ब्याङ्क एउटा? ल भन्नु त, पूर्वाधार विकास ब्याङ्क एउटा मात्रै छ। वाणिज्य ब्याङ्क 20वटा, विकास ब्याङ्क 17वटा। अनि त्यसै गरी वित्तीय कम्पनी भन्छ, जसलाई सामान्यतया हामी ग वर्गका ब्याङ्क भनेर चिन्छौँ। वित्तीय कम्पनी अथवा वित्त कम्पनी र लघु वित्त कम्पनी, जस अन्तर्गत चाहिँ के भनेर पढ्ने? 17 51 भनेर पढ्ने। 17 र 51 यो पनि 17वटा नै छन्। वित्त कम्पनी अथवा वित्तीय कम्पनी भन्छ। वित्तीय कम्पनी भनेको कतिवटा? 17वटा छन्। लघु वित्त कम्पनी चाहिँ घ वर्गका ब्याङ्क सामान्यतया लघु वित्त कम्पनी, लघु वित्त कम्पनी है, लघु वित्त कम्पनी कतिवटा छन्? 51वटा छन्। ल यसलाई क्यालकुलेट गर्नु त कति हुन्छ? 7 दुना 14, 15, उताको 16, 6 क्यारी 1, 2 3 4 5 5 5 10, 106वटा। ल यिनै 106वटा भनेको चाहिँ अहिले आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल ब्याङ्क तथा वित्तीय संस्थाहरू कतिवटा रहेछन्? 106वटा रहेछन्। मैले यो माथि भनिसकेँ, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्तीय कम्पनी, लघु वित्त कम्पनी। यसरी तपाईँहरूलाई चाहिँ यो सेपरेटली पनि सोध्न सक्छ, जानिराख्ने। हाल नेपालमा वाणिज्य ब्याङ्क कतिवटा छन् भनेर सोधिदिन सक्छ है। ल 106 is the correct answer. 106वटा भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्ने है त। यो चाहिँ प्री टेस्टको लागि एकदमै महत्त्वपूर्ण हो साथीहरू। ल ओके, सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 106वटा। अर्को नम्बर प्रश्नतिर लागौँ। यस सँगसँगै चाहिँ आजको लागि आठौँ नम्बर प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेताको रूपमा कसलाई सम्मान गरिएको छ? इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड होइन त, पूर्वाधार विकास ब्याङ्क। ल त्यो भनेको इन्फ्रास्ट्रक्चर हो क्या, इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड भन्ने सुन्नु भएको छैन? नेपाल चाहिँ infrastructure bank limited, Nepal Purwadhar bank limited हो। ल राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेताको रूपमा कसलाई सम्मान गरिएको छ? विकल्पमा के भनेको छ? प्रदीप खड्का, विपिन कार्की, दयाहाङ राई र निर शाह भनेको छ। र यसको सही विकल्प भनेको चाहिँ निर शाह हो। दीर्घ साधना सम्मान भनेको चाहिँ यो अन्तर्गत हेर्नु त, यो अलिकति दुई तिनवटा महत्त्वपूर्ण लेख्नुहोस्। दीर्घ साधना पुरस्कार, दीर्घ साधना पुरस्कार 2083 को राष्ट्रिय चलचित्र पुरस्कार अन्तर्गत दीर्घ साधना पुरस्कार कसलाई प्रदान गरियो भन्यो भने मदन कृष्ण श्रेष्ठलाई प्रदान गरियो है। मदन कृष्ण श्रेष्ठलाई प्रदान गरियो, एउटा यो जान्नुहोस्, मदन कृष्ण श्रेष्ठलाई प्रदान गरियो। अनि प्रश्नले चाहिँ राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेता भनेको छ। उत्कृष्ट अभिनेता चाहिँ निर शाहलाई सम्मान गरेको छ 2083 को चलचित्र पुरस्कार अन्तर्गत। अभिनेत्री भनेको चाहिँ मिरुना मगरलाई हैन, मिरुना मगरलाई चाहिँ मिरुना मगरलाई उत्कृष्ट अभिनेत्रीका रूपमा चाहिँ कसलाई सम्मान गरिएको छ 2083 मा? उत्कृष्ट अभिनेत्री 2083 मिरुना मगरलाई सम्मान गरेको छ। उत्कृष्ट चलचित्र चाहिँ उनको स्वेटर भन्ने चाहिँ रहेको छ। ल, उनको स्वेटर भनेको उत्कृष्ट चलचित्र, उनको स्वेटर है त। ल, उनको स्वेटर भनेको उत्कृष्ट चलचित्र, हेर्नु भएको छ यो उनको स्वेटर उत्कृष्ट चलचित्र पाइसक्यो यो वर्षको चलचित्र पुरस्कार अन्तर्गत उत्कृष्ट चलचित्र। यो चाहिँ पास्ट क्वेसन हेर्ने हो भने यो चलचित्र पुरस्कारबाट सोधिरहेको छ है, जानिराख्नुहोस्। यो वर्षको उत्कृष्ट चलचित्र उनको स्वेटर बनेको छ। दीर्घ साधना पुरस्कार मदन कृष्ण श्रेष्ठलाई प्रदान गरिएको छ। उत्कृष्ट अभिनेता चाहिँ निर शाहलाई र उत्कृष्ट अभिनेत्री मिरुना मगरलाई। ल, निर शाह भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल ओके, आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 निर शाह। अर्को नम्बर प्रश्नतिर लागौँ। 6वटा विश्वकपमा गोल गर्ने एकमात्र तथा पहिलो खेलाडीको विश्व कीर्तिमानी कुन फुटबल खेलाडीले कायम गरेका छन्? Option number 1 Lionel Messi, option number 2 Cristiano Ronaldo, option number 3 Ousmane Dembele, option number 4 Yaya Sithole. ल भन्नुहोस्, 6वटा विश्वकपमा गोल गर्ने एकमात्र तथा पहिलो खेलाडीको विश्व कीर्तिमानी कुन फुटबल खेलाडीले कायम गरेका छन्? Option number 1 is Lionel Messi, option number 2 is Cristiano Ronaldo, option number 3 is Ousmane Dembele, option number 4 is Yaya Sithole. यसको सही विकल्प भनेको क्रिस्टियानो रोनाल्डो CR7 है त। ल, पोर्चुगली स्टार आइडल हैन, सर्वोत्कृष्ट खेलाडी क्रिस्टियानो रोनाल्डो चाहिँ 6वटा विश्वकपमा गोल गर्ने एकमात्र तथा पहिलो खेलाडीको कीर्तिमानी कायम गरेका छन्। सरले चाहिँ आफूलाई मनपर्ने खेलाडीको चाहिँ क्वेसन राख्नुभएछ भनेर भन्नुहोला। यो मैले मनपर्ने मात्रै होइन, यो लोकसेवाले सोध्न सक्ने क्वेसन हो, किनकि 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी चाहिँ क्रिस्टियानो रोनाल्डो बनेका छन्। अनि त्यसै गरेर लियोनल मेस्सी भनेको चाहिँ 6वटा विश्वकप खेल्ने, 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी हुन् है। 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी, 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी चाहिँ को हो भन्यो भने पहिलो खेलाडी चाहिँ लियोनल मेस्सी हुन्, खेल्ने पहिलो खेलाडी। र 6वटा विश्वकपमा गोल हान्ने खेलाडी एकमात्र खेलाडी चाहिँ क्रिस्टियानो रोनाल्डो हुन्, किनभने लियोनल मेस्सीले एउटा विश्वकपमा गोल हान्न सकेका थिएनन्। र यो याया सिथोले भनेको चाहिँ के हो भने फिफा विश्वकप 2026मा रेड कार्ड पाउने पहिलो खेलाडी को हुन् भनेर सोध्न सक्छ। त्यो चाहिँ दक्षिण अफ्रिकाका मिडफिल्डर याया सिथोले, यो चाहिँ दक्षिण अफ्रिकाका हुन् है, दक्षिण अफ्रिकाका याया सिथोले, यो पनि नोट गर्नुहोस्। याया सिथोले भनेका को हुन् त? फिफा विश्वकप 2026मा, फिफा विश्वकप 2026मा, फिफा विश्वकप 2026मा के अरे रातो कार्ड, रेड कार्ड, रातो कार्ड पाउने पहिलो खेलाडी, रातो कार्ड पाउने पहिलो महानुभाव चाहिँ उहीँ हुनुहुन्छ है त। ल, पहिलो खेलाडी रेड कार्ड पाएको पहिलो खेलाडी चाहिँ यिनै हुन्, दक्षिण अफ्रिकाका याया सिथोले हुन्, कहाँका हुन्। र क्रिस्टियानो रोनाल्डो भनेको के रहेछन् त? 6वटा विश्वकपमा गोल गर्ने र लियोनल मेस्सी भनेको 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी। ल, Ronaldo is the correct answer. Ronaldo भनेका साथीहरूको मिलेको छ र यसको सही विकल्प भनेको अप्सन नम्बर 2 क्रिस्टियानो रोनाल्डो। सबैभन्दा धेरै गोल गर्ने चाहिँ कीर्तिमानी लियोनल मेस्सीले कायम गरेका छन्। अब अहिले पनि गोल गर्ने क्रम जारी छ, त्यो भएर है जारी छ, त्यो हामी पछि लेख्छौँ एकैपटक, त्यो भएर। आजको लागि 10औं नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा वन क्षेत्रले ढाकेको छ? विकल्पमा चाहिँ 47.08%, 48.08%, अप्सन नम्बर 4 46.08%, अप्सन नम्बर 4 45.08%। ल भन्नुहोस्, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा वन क्षेत्रले ढाकेको छ त? मिठो प्रश्न यो पनि। अब यो वन क्षेत्र भनेको खास वन क्षेत्र र बुट्यान वन क्षेत्र गरेर चाहिँ दुई प्रकारको वन क्षेत्र हुन्छ है। तपाईहरुलाई अब कहिलेकाहीँ यसरी सेपरेटली पनि सोधिन सक्छ है। अब यसमा के बुझ्नु पर्यो भने साथीहरू यता ख्याल गर्नुहोस्, वन क्षेत्र भन्ने बित्तिकै दुई प्रकारको वन हुन्छ। एउटा चाहिँ बुट्यान वन हुन्छ, अर्को भनेको खास वन। खास वन भनेको त्यो चाहिँ वास्तविक वन पनि भन्छ त्यसलाई, जो चाहिँ हरियाली चारैतिरबाट वनले ढाकेको हैन, त्यो चाहिँ रुखहरूले ढाकेको, त्यो भनेको चाहिँ वन क्षेत्र हो, खास भन्छ त्यसलाई। र अर्को झाडीहरू बुट्यानहरू भएकोलाई चाहिँ झाडी अथवा बुट्यान वन क्षेत्र भन्छ, त्यो पनि वनै क्षेत्रमा काउन्ट हुन्छ। जस अन्तर्गत तपाईँले यो चाहिँ दुईटा डेटा 43.38% एउटा यो डेटा पढ्नु पर्यो, अर्को 2.70% बुझ्नु पर्यो, 2.70%। यो 43.38% भनेको खास अथवा वास्तविक वन हो, खास भने पनि अथवा वास्तविक वन क्षेत्र है, वास्तविक वन क्षेत्र भने पनि वास्तविक वन क्षेत्र, खास अथवा वास्तविक वन क्षेत्र भनेको यो हो हैन। अनि त्यसै गरेर चाहिँ 2.70 भनेको चाहिँ के हो त? यो भनेको चाहिँ बुट्यान है, बुट्यान भने पनि अथवा यसलाई झाडी भने पनि है, बुट्यान अथवा झाडी वन क्षेत्र भन्छ, झाडी वन क्षेत्र हो। अब सेपरेटली सोध्न पनि सक्छ, त्यो भएर यो बुझ्ने। अब यो दुईटा जोड्यो भने कुल वन क्षेत्र आउँछ, 43.38 र 2.70 जोड्नु त कति हुन्छ? 8 0 8 भइहाल्यो, 7 3 10 0 उता 1 गयो, 43 44 45 46, 46.08%। यो भनेको चाहिँ कुल वन क्षेत्र, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा वन क्षेत्रले ढाकेको छ? 46.08%। आर्थिक सर्वेक्षण 2082-83 अनुसार धेरै वन क्षेत्र भएको प्रदेश अहिले कोशी प्रदेश हो है, धेरै चाहिँ कोशी प्रदेश हो वन क्षेत्र भएको 7वटा प्रदेशमध्ये, र थोरै वन क्षेत्र भएको चाहिँ मधेस हो। यो पनि नोट गर्नुहोस् ल। 7वटा प्रदेशमध्ये धेरै वन क्षेत्र भएको प्रदेश चाहिँ कोशी प्रदेश र थोरै वन क्षेत्र भएको मधेस प्रदेश। 46.08% भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्ने। ल, अप्सन नम्बर 3 46.08% is the correct answer. Okay, अर्को नम्बर प्रश्नतिर लागौँ। यो अनावश्यक कमेन्ट गर्नेहरूलाई ब्यान गर्नु है, यो मोडरेटर साथीहरू त मोडरेटर हटाइदिन्छु म तपाईँहरूलाई फेरि। सन् 2026 मा मनाइएको कतिौँ अन्तर्राष्ट्रिय योग दिवस हो? अप्सन नम्बर 1 13औँ, अप्सन नम्बर 2 14औँ, अप्सन नम्बर 3 15औँ, अप्सन नम्बर 4 12औँ। सन् 2026मा मनाइएको कतिौँ अन्तर्राष्ट्रिय योग दिवस हो त? 13औँ, यसै गरेर चाहिँ 14औँ, 15औँ र 12औँ है त। प्रत्येक वर्ष जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ र 2026 को कतिौँ अन्तर्राष्ट्रिय योग दिवस हो भनेर सोधेको छ। र यो चाहिँ 2015बाट मनाउन सुरु गरिएको हो। र यो नारा चाहिँ सोध्छ, योग दिवसको नारा भनेर गत वर्ष कुन इक्जाममा सोधेको थियो हैन? 13औँ, 14औँ, 15औँ र 12औँ गरेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प भनेको चाहिँ 12औँ हो। सन् 2026मा मनाइएको अन्तर्राष्ट्रिय योग दिवस भनेको 12औँ हो। अब योग दिवसको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ कहिले मनाइन्छ त? योग दिवस कहिले मनाइन्छ भन्यो भने कहिले मनाइन्छ त? जुन 21मा मनाइन्छ है। प्रत्येक वर्ष कहिले मनाइन्छ? कहिले मनाइन्छ त? जुन 21मा मनाइन्छ। मनाउन सुरु भनेको 2015देखि है मनाउन सुरु गरिएको हो। सन् 2015देखि मनाउन सुरु गरिएको हो। एउटा चाहिँ अब 2026 को कति हौँ भनेर सोध्यो, अर्को नारा पनि फेरि उत्तिकै महत्त्वपूर्ण छ। 2026 को भनेको चाहिँ 12औँ अन्तर्राष्ट्रिय योग दिवस हो। र 2026 को नाराको कुरा गर्ने हो भने है के हो त? योगा फर हेल्दी।
एजिङ होइन त, यो भनेको चाहिँ हेल्थी एजिङ। यो यसलाई नेपालीमा भन्नुपर्दाखेरि चाहिँ स्वास्थ्य बुढ्यौलीका लागि योग भन्न खोजेको हो है। स्वास्थ्य बुढ्यौलीका लागि योग, नेपालीमा भन्दाखेरि स्वास्थ्य बुढ्यौली, बुढ्यौली एजिङ, बुढ्यौलीका लागि योग। ल 2026 को नारा। प्रत्येक वर्ष जुन 21 मा योग दिवस मनाइन्छ। गत वर्ष गण्डकी 5 सोधेको क्वेसन हो, योग दिवस कहिले मनाइन्छ भनेर जुन 21 मा। र 2026 को 12औं राष्ट्रिय योग दिवस हो। 12औं भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोस् है त। ल अप्सन नम्बर 4 12औं is the correct answer. ल 12औं नम्बर प्रश्नतिर लागौँ। के भनेको छ आजको लागि? 12औं नम्बर प्रश्नले चाहिँ के भनेको छ त भन्दाखेरि साथीहरू, हालै असार 2083 मा नेपाल धितोपत्र बोर्ड 7 भन्छ होइन, को नयाँ अध्यक्षमा को नियुक्त हुनुभएको छ? Option number 1 doctor Nabaraj Adhikari, option number 2 doctor Gopal Prasad Bhatt, option number 3 Santosh Narayan Shrestha, Vinay Dev Acharya. 2083 असारमा नेपाल धितोपत्र बोर्ड 7 को नयाँ अध्यक्षमा को नियुक्त हुनुभएको छ भनेर चारवटा विकल्प दियो। डाक्टर नवराज अधिकारी, डाक्टर गोपाल प्रसाद भट्ट, सन्तोष नारायण श्रेष्ठ, विनय देव आचार्य गरेर चारवटा विकल्प दिएको छ। यो चाहिँ 2083 असार 5 मा बसेको मन्त्री परिषद बैठकले नियुक्त गरेको थियो अथवा नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्ष नियुक्त गरेको छ। र यसको सही विकल्प भनेको चाहिँ doctor Gopal Prasad Bhatt is the correct answer. 7 को नयाँ अध्यक्ष अथवा धितोपत्र बोर्ड, नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्षमा को नियुक्त हुनुभएको छ त? डाक्टर गोपाल प्रसाद भट्ट नियुक्त हुनुभएको छ। कहिले नियुक्त हुनुभएको, कति गतेको मन्त्री परिषद बैठकले? 2083 असार 5 गते बसेको मन्त्री परिषद बैठकले यो चाहिँ नियुक्त गर्ने निर्णय गरेको थियो। र उहाँ भनेको चाहिँ राष्ट्र ब्याङ्क एनआरबीको पूर्व कार्यकारी निर्देशक पनि हुन् गोपाल प्रसाद भट्ट। र उहाँ चाहिँ 2083 असार 5 गते हुनुभएका थिए। र यसको सही विकल्प Gopal Prasad Bhatt is the correct answer. ल गोपाल प्रसाद भट्ट भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। 2083 असार 5। अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ बधाई छ। 13औं नम्बर प्रश्न, G7 शिखर सम्मेलन 2026 कहाँ सम्पन्न भएको छ? Option number 1 Japan, option number 2 Canada, option number 3 France, option number 4 Germany. यो G7 भनेको चाहिँ विभिन्न शक्तिशाली 7वटा देशहरूको समूह हो। अमेरिका, बेलायत, फ्रान्स, जर्मनी लगायतका 7वटा देशहरूको सङ्गठन G7 सङ्गठनको शिखर सम्मेलन 2026 कहाँ सम्पन्न भएको छ? विकल्पमा चाहिँ जापान, क्यानाडा, फ्रान्स र जर्मनी गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, यो चाहिँ 52औं शिखर सम्मेलन हो है। G7 को 2026 मा सम्पन्न भएको सम्मेलन भनेको चाहिँ 52औं सम्मेलन हो। गत वर्ष चाहिँ 51औं सम्मेलन चाहिँ क्यानाडामा सम्पन्न भएको थियो। र G7 शिखर सम्मेलन 2026 कहाँ सम्पन्न भएको छ भनेर चारवटा विकल्प दियो। यसको सही विकल्प भनेको चाहिँ फ्रान्समा सम्पन्न भएको छ। फ्रान्समा सम्पन्न भएको छ। कतिौँ हो त? 52औं हो साथीहरू है। 2026 को कतिौँ G7 सम्मेलन हो त? 2026 को चाहिँ 52औं हो। कतिौँ हो भनेर भन्दाखेरि कहाँ सम्पन्न भयो? फ्रान्समा। मिति सोध्यो भने 2026 जुन 15 देखि 17। कहिले त? 2026 जुन 15 देखि लगेर 17 सम्म, जुन 15 देखि लगेर 17 सम्म G7 शिखर सम्मेलन 2026 सम्पन्न भएको छ। 52औं हो। कतिपयले क्यानाडा भन्नुभएको छ, क्यानाडा चाहिँ 51औं गत वर्ष है 2025 मा चाहिँ 51औं क्यानाडामा सम्पन्न भएको थियो 2025 जुन 15 देखि 17 सम्म है त। ल गत वर्ष 2025 जुन 15 देखि लगेर 17 सम्म गत वर्ष चाहिँ क्यानाडामा सम्पन्न भएको हो 51औं।
2026 को कतिौँ हो भन्यो भने 52औँ हो। प्रश्नले कहाँ सम्पन्न भएको छ भनेको छ, यो चाहिँ फ्रान्समा सम्पन्न भएको छ 2026 जुन 15 देखि लगेर 17 सम्म। र फ्रान्स भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 13औँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 फ्रान्स। ओके, 14औँ नम्बर प्रश्नतिर लागौँ है त। 13औँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 फ्रान्स हो। 214 प्लस साथीहरूले सही विकल्प दिनुभयो, बधाई छ। र 14औँ नम्बर प्रश्न यस प्रकार रहेको छ। आर्थिक वर्ष 2083-84 को बजेटले लिएको प्रमुख 5 सिद्धान्त देखाएको कुन होइन? अप्सन नम्बर 2 अर्थतन्त्रको पुनर्संरचना, अप्सन नम्बर 2 सौम्य शक्तिको सुदृढीकरण, अप्सन नम्बर 3 आर्थिक वृद्धि र गरिबी निवारण, अप्सन नम्बर 4 सुशासनको लाभांश। आर्थिक वर्ष 2083-84 को बजेटले लिएको प्रमुख 5 सिद्धान्त देखाएको कुन होइन भनेर चारवटा विकल्प दिएको छ। र यसको सही विकल्प भनेको आर्थिक वृद्धि र गरिबी निवारण होइन। आर्थिक वृद्धि र गरिबी निवारण भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नु। कहाँ छ खोइ आर्थिक वृद्धि गरिबी निवारण? ए यहाँ रहेछ। आर्थिक वृद्धि र गरिबी निवारण होइन। र विशेष गरेर तपाईँलाई यो क्वेसन 2080 सालको सङ्घीय नासोलाई यस्तै क्वेसन यही फर्मेटमा क्वेसन सोधेको थियो। देखाएका मध्ये यो वर्षको चालु बजेटले लिएको प्राथमिक कुन होइन अथवा सिद्धान्त कुन होइन भनेर सोधेको थियो। र यो वर्षको बजेटले लिएका पाँचवटा प्रमुख सिद्धान्त भनेको एउटा, दुईटा, तिनवटा यिनै हुन्। र अर्को 4 र 5 मा चाहिँ सन्निकटताका लागि सन्निकटताको लागि एकीकृत लागि नोट, यो 4 मा है तिनवटा चाहिँ यहाँ छँदैछ, तपाईँले नोट गर्दा हुन्छ। सन्निकटताका लागि एकीकृत पूर्वाधार, एकीकृत पूर्वाधार एउटा यो हो है, सन्निकटताका लागि एकीकृत पूर्वाधार। र अर्को 5 मा चाहिँ सर्वव्यापी सामाजिक, सर्वव्यापी तपाईँलाई रिटर्नमा पनि काम लाग्छ है, सर्वव्यापी सामाजिक उन्नयन, सामाजिक उन्नयन, उन्नयन यो रिटर्नमा पनि काम लाग्छ है, सर्वव्यापी सामाजिक उन्नयन र मध्यवर्गको विस्तार, र मध्यवर्गको विस्तार, मध्यवर्गको विस्तार। यो पाँचवटा चाहिँ यो चालु बजेटले लिएका सिद्धान्तहरू हुन्। आर्थिक वृद्धि र गरिबी निवारण पर्दैन। ल, आर्थिक वृद्धि र गरिबी निवारण भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि अप्सन नम्बर 3 आर्थिक वृद्धि र गरिबी निवारण is the correct answer. 5 6 7 8 9 10 11 जम्मा 11 जना साथीले सही विकल्प दिनुभएको छ, बधाई छ। अर्को नम्बर प्रश्नतिर लागौँ। 14 नम्बर प्रश्न पछि आजको लागि 15 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय खेल दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर 1 जुन 13, अप्सन नम्बर 2 जुन 12, अप्सन नम्बर 3 जुन 10, अप्सन नम्बर 4 जुन 11। अन्तर्राष्ट्रिय खेल दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ भनेर चारवटा विकल्पहरू दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। जुन 13, जुन 12, जुन 10 र जुन 11 है त। ल, यसको सही विकल्प भनेको चाहिँ प्रत्येक वर्ष अन्तर्राष्ट्रिय खेल दिवस प्रोटेक्ट प्ले प्रोटेक्ट चाइल्डहुड हैन, खेलको संरक्षण गरौँ बाल्यकालको रक्षा गरौँ भन्ने छ। प्रोटेक्ट प्ले प्रोटेक्ट चाइल्डहुड यो वर्षको चाहिँ तेस्रो अन्तर्राष्ट्रिय खेल दिवस मनाइएको 2024बाट मनाउन सुरु, 24 25 26 तेस्रो भयो हैन त। के बुझ्नु पर्यो भने अन्तर्राष्ट्रिय खेल दिवस भनेको प्रत्येक वर्ष जुन 11 मा मनाइन्छ। मनाउन सुरु 2024बाट गरिएको हो। सन् 2024बाट मनाउन सुरु गरिएको हो, पहिलो पटक 2024मा मनाइएको हो। अब 2026 को कति भयो त? तेस्रो भयो। 2026 को तेस्रो अन्तर्राष्ट्रिय खेल दिवस हो। र नाराको कुरा गर्ने हो भने protect protect play protect childhood, चाइल्डहुड भनेको बाल्यपन, बाल्यकालको चाहिँ रक्षा गरौँ भनेको है, चाइल्डहुड। चाइल्डहुड अब नेपालीबाट लेख्दाखेरि चाहिँ के हो त यो? प्रोटेक्ट प्ले भनेको चाहिँ खेलको संरक्षण गरौँ, बाल्यकालको रक्षा गरौँ भनेर लेख्नु। खेलको संरक्षण, बाल्यकालको रक्षा, खेलको संरक्षण, बाल्यकालको रक्षा, बाल्यकालको रक्षा। यो वर्षको अन्तर्राष्ट्रिय खेल दिवसको नारा हो र प्रत्येक वर्ष जुन 11 मा अन्तर्राष्ट्रिय खेल दिवस मनाइन्छ। ल, आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? साथीहरूलाई जानकारीका लागि रोजी रोजी छानी छानी आयो है आयो बुक। ल हेर्नुहोस् है त, तपाईहरुको नेपाल इन्फो तथ्याङ्कमा आधारित बुक बजारमा आइसकेको छ। यदि तपाईहरुको पनि यो रिटर्नदेखि लगेर सबैलाई काम लाग्ने बुक हो। आर्थिक सर्वेक्षण, यसै गरेर चाहिँ सङ्घीय बजेट, प्रदेशगत बजेट, महालेखा परीक्षकको प्रतिवेदन, राष्ट्र ब्याङ्कको चालु आर्थिक वर्षको चाहिँ त्रैमासिक समीक्षा, सोह्रौँ योजना, नेपाल सरकारको मन्त्रालय, सातौँ राष्ट्रिय कृषि गणना, अनि त्यसै गरी राष्ट्रिय जनगणना, जीवनस्तर सर्वेक्षण प्रतिवेदन, छाया अर्थतन्त्र, प्रतिनिधि सभा निर्वाचन, राष्ट्रिय गौरवका आयोजना लगायतका सबै तथ्याङ्कका किताबहरू नेपाल इन्फो बुकमा आइसकेका छ। पहिलो पटक यो बुक सार्वजनिक भएको छ। तपाईँहरूलाई चाहिँ रिटर्नदेखि लगायतका सबैमा टक्क चाहिँ पकेटमा पनि राख्न सकिन्छ। काठमाडौँ भ्यालीभित्र 350मा 20% डिस्काउन्ट गर्नुहोस्, कति हुन्छ? यो चाहिँ 20% डिस्काउन्ट गरेर तपाईँहरूले पाउन सक्नुहुनेछ है। 350को 20% डिस्काउन्ट गरेर बुक काठमाडौँ भ्यालीमा पाउनुहुन्छ, जम्मा 350 रहेको छ। र अब तपाईँहरूको ठाउँ अनुसार डिस्काउन्ट हुन्छ। तथ्याङ्कको बुक चाहिन्छ भने नेपाल इन्फोको बुक बजारमा छ। अनि त्यसै गरी जीके किङको नयाँ संस्करण, गत वर्ष सर्वाधिक बिक्री भएको चाहिँ बुक जीके किङको नयाँ संस्करण, चौथो संस्करणको बुक बजारमा छ। काठमाडौँ भ्यालीभित्र तपाईँले 750, 700मा पाउन सक्नुहुन्छ, 875 छ, डिस्काउन्ट गरेर पाउनुहुन्छ। अब ठाउँ अनुसार विथआउट डिस्काउन्ट चाहिँ यसको मूल्य 875 हो र नयाँ संस्करणको बुक आइसकेको छ, एकचोटि हेर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा भनेको सङ्गठित संस्थाको पाठ्यक्रममा आधारित चौथो तहको बुक काठमाडौँ भ्यालीमा हिजोदेखि उपलब्ध भइसकेको छ र काठमाडौँ भ्याली बाहिर एक दुई दिनमा आउँदैछ। सङ्गठित संस्था प्री टेस्टको बुक पनि आइसकेको छ चौथो तहको, र पाँचौँ तहको लागि चाहिँ एक हप्ता जति कुर्नु होला। पाँचौँ तहको प्रिन्ट भइरहेछ व्यापक रूपमा। यो बुक चाहिँ क्रमिक रूपमा आए, त्यही भएर अलिकति प्रिन्ट हुन टाइम लाग्यो। चौथो चाहिँ तहको बुक सङ्गठित संस्थाको आइसकेको छ, हेर्नु होला। तपाईँलाई जुन आवश्यक पर्छ लिन सक्नुहुनेछ। विशेष गरेर यो चाहिँ प्री टेस्ट सङ्गठित संस्थाको प्री क्वालिफाईको लागि बुक बजारमा छ। अनि त्यसै गरेर चाहिँ जीके किङ अनि नेपाल इन्फो लगायतका बुकहरू बजारमा छ। एकदमै मिहिनेत गरेर बुक बजारमा पठाएका छौँ, हेर्नु होला है त। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, कतिको उपयोगी भएको छ ल भन्नु त। तपाईँहरूको यो समसामयिक सेसनले कतिको उपयोगी भएको छ है त, ल भन्नुहोस्। तपाईँहरूलाई अहिले हरेक कुरामा पैसा तिर्नुपर्ने समयमा यसरी निःशुल्क रूपमा प्रत्येक हप्ता समसामयिक ए प्रोटेक्ट प्ले प्रोटेक्ट चाइल्डहुड, ल दुईटा प्ले प्ले भएछ, प्रोटेक्ट प्ले प्रोटेक्ट चाइल्डहुड है त। ल okay, this much for today साथीहरू। ल thank you, आजका लागि यति नै र बाँकी कुरा भोलि हेरौँला है त। ल है, ल 15 नम्बर प्रश्नको सही विकल्प जुन 11, प्रोटेक्ट प्ले प्रोटेक्ट चाइल्डहुड। ल चाइल्डहुड प्रोटेक्ट भनेको चाहिँ यो संरक्षण गर्नु पर्यो, रक्षा गर्नु पर्यो भन्ने हो। र 15 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैलाई बधाई छ। ल आजको रिजल्ट हेरौँ है त। आजको लागि विनर हुन सफल हुनुभएको छ, आजको लागि विनर हुन सफल हुनुभएको छ सबिता जी, यहाँलाई बधाई छ। 12वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा चाहिँ सबुजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा गीताञ्जलीजी हुनुहुन्छ, लगायत पुष्पराजजी, केशवजी, सबैजना साथीलाई बधाई व्यक्त गर्दै भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।